सहकारी पीडितहरूको भावनालाई समेटेर अनि त्यति बेला विज्ञहरूले दिएका सुझावहरूलाई समेटेर यो अध्यादेश आएको छ। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। हाम्रो संविधानले आर्थिक विकासको नीति अवलम्बन गर्ने सन्दर्भमा सहकारीको भूमिकालाई अत्यन्त महत्त्वपूर्ण ठानेको छ। सहकारी क्षेत्रलाई राष्ट्रिय विकासका तीन आधारमध्ये एउटा आधार मानेको छ, यहाँहरूले अहिले नै भन्नुभयो। त्यसले सहकारी क्षेत्रलाई राष्ट्रिय विकासमा अगाडि बढाउनको निम्ति अथवा देशको आर्थिक तथा सामाजिक क्षेत्रमा विकासका योगदान पुर्याउनको निम्ति स्वतन्त्र, स्वाधीन र आत्मनिर्भर अर्थतन्त्र स्थापना गर्न सहकारी क्षेत्रको महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने कुरो यहाँहरूले नै बताउने गर्नुहुन्छ। सहकारी क्षेत्रमा वर्तमान अवस्थामा देखिएका कमी कमजोरीहरूको तत्कालै नियन्त्रण गर्न आवश्यक भएकोले सहकारी सम्बन्धी केही नेपाल ऐन संशोधन गर्ने अध्यादेश मार्फत यो समस्या समाधानको बाटोमा बिना विलम्ब सरकार अग्रसर हुनुपर्छ भन्ने मान्यताको आधारमा अध्यादेश ल्याइएको छ। यसबाट बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाको अनुगमन, नियमन र सुपरिवेक्षण गर्न राष्ट्रिय सहकारी नियमन प्राधिकरण स्थापना, बचत तथा कर्जा सुरक्षण कोष र कर्जा सूचना केन्द्रको व्यवस्था गरिएको छ। हिजो नारा लगाउँदा, सहमति गर्दा अनि त्यो आवाजलाई समर्थन गर्दा यिनी कुराहरू हुनुपर्छ, यो भयो भने समस्या समाधान हुन्छ भन्ने पीडितहरूको पनि माग हो अनि सहकारी सम्बन्धित सहकारी क्षेत्रका विज्ञहरूको पनि माग हो, तपाईँ हाम्रो पनि चाहना हो। त्यसकारण अहिले हामीले त्यो ल्याएका छौँ। यहाँ जतिसुकै कुरो उठेको भए पनि फिल्डमा जानुहोस्, सहकारी पीडितहरू, सहकारी विज्ञहरूले हिजो आउन नसकेको कुरा अहिले आएको छ, धन्यवाद भनेर भन्नुभएको छ। तर हामीले गलत अर्थबाट बुझ्ने, त्यसलाई भोलि व्यवहारमा जाने सन्दर्भमा तपाईँहरूले बोलेको कुरा जनताले कसरी बुझेको त्यो पनि प्रमाणित हुनेछ। त्यसकारण म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु कि हामी यसलाई समाधान गर्ने बाटोतिर जानुपर्छ। जहाँसम्म समस्याग्रस्त सहकारी व्यवस्थापन समिति हामीले बनाएका छौँ, त्यसले गर्ने कामको सन्दर्भमा पनि र बचत फिर्ता सम्बन्धी विशेष व्यवस्था, समस्याग्रस्त सहकारी व्यवस्थापन लगायत विषयमा अध्यादेशले गरेको व्यवस्थाबाट यो क्षेत्रमा देखिएका सबै खाले समस्याहरू समाधान गर्न सहकारी सङ्घ संस्थामा सुशासन प्रवर्धन र पारदर्शी एवं जवाफदेही ढङ्गबाट सेवा प्रवाह गर्ने कुरामा सुधार ल्याई प्रभावकारिता अगाडि बढ्नेछ। म यो तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, भन्न चाहन्छु।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।